नेपालमा अहिले यस्तो घटना भएको छ जसले प्रेस स्वतन्त्रता, राजनीति र पत्रकारिता यी तीनवटै कुराहरूलाई हल्लाएको छ। नाम चाहिँ दिलभूषण पाठक। तपाईले चिनेकै हो, टफ टक कार्यक्रमका सधैँ गम्भीर प्रश्न गर्ने पत्रकार। तर आज कुरा उल्टो भयो। उनी आफै एक ठुलो विवादमा परे।
ये फंस गया सीएम।
कस्तो विवाद भने उनीमाथि काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्यो। तर किन? किनभने उनले आफ्नो युट्युब च्यानलमा हिल्टन होटल शेयर कारोबार र जयवीर सिंह देउवा अर्थात् नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाका छोरा उनको व्यावसायिक संलग्नताबारे गम्भीर दाबीहरू गरेका थिए। अब यस्तो दाबी सुन्न साथ शंकर ग्रुप रिसायो। अर्थात् शंकर ग्रुप भनेका जुन शेरबहादुर देउवाको छोराको ग्रुप हो शंकर ग्रुप, यो ग्रुप रिसायो। उनीहरूले प्रेस कन्फरेन्स गरेर भने सबै कुरा झुटा हो, बदनाम गर्न खोजिएको हो भनेर भने हामी कानुनी कारबाहीमा जान्छौँ। त्यसपछि उनीहरूले उजुरी गरे साइबर अपराध अन्तर्गत, अनि अदालतबाट पक्राउ पुर्जी अनुमति आयो। प्रहरीको साइबर ब्युरो त पाठकको धुम्बाराही स्थित घरमै पुगिसकेको छ। अब सबैको मनमा एउटा प्रश्न उठेको छ, पत्रकारहरूले प्रश्न उठाउँदा जेल जानुपर्ने?
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
त्यही भएर यो केस सिधा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको छ। अब हेरौँ यो विषयमा जनताहरूले के के सामाजिक सञ्जालमा लेखिरहेका छन्। निर्मल परसाईले लेख्नुहुन्छ, यो त अनियमितताको स्वीकारोक्ति जस्तै हो।
ये बड़ी अच्छी बात कही आप।
विश्व राई लेख्छन्, पाठकको पत्रकारिता जीवनमा खास असर नपर्ला, तर जसले पुर्जी जारी गर्यो उसलाई पक्कै पर्छ।
मजा आया।
त्यस्तै आइप्रेम श्रेष्ठले लेख्छन्, बाउआमाको शासनमा पुत्रको दादागिरी, यो लोकतन्त्र होइन भन्दै लेख्छन्।
बड़ी अच्छी बात कही आप।
भने डिबी सबितु लेख्छन्, ठिकठाक भन्ने पत्रकार आज आफै ठोकठाकमा परे, यो त प्रेस स्वतन्त्रतामाथिको सिधा हमला हो। त्यस्तै अर्का युजरले लेख्नुहुन्छ, जयवीर देउवाको उजुरी पत्रकारमाथि पुर्जी, लोकतन्त्र छटपटिरहेको छैन र भन्दै लेख्नुहुन्छ। शंकर ग्रुप भन्छ, पाठकले अतिरञ्जित गरे, बदनाम गरे, हामी कानुनी बाटोमा जान्छौँ। तर पाठक पक्षले भन्छ, हामीले त मात्रै प्रश्न उठाएका थियौँ, नेताका छोराहरूलाई प्रश्न गर्नै नहुने, प्रश्न गरे जेल जानुपर्ने हो, यो त लोकतन्त्र होइन लुटतन्त्र हो भनेर पाठक पक्षले भनेको छ। अझ उसले भन्छ, साँचो बोल्ने पत्रकार जेल जाने, जसले प्रश्न गर्यो उसैमाथि मुद्दा, यो लोकतन्त्र हो कि लोक सन्तास? यो घटनाले एउटा कुरो देखायो, नेपालमा अब प्रश्न सोध्न डर लाग्न थाल्यो, तर डराएर चुप बस्न थालियो भने भ्रष्टाचारको जित हुन्छ। त्यसैले तपाईँ पनि भन्नुहोस्, पाठक दोषी हुन् कि पीडित? कमेन्टमा आफ्नो कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।